नमस्कार, युनिभर्सल डिजिटलमा स्वागत छ। आज यस भिडियोमा मोबाइलमा कसरी लाइभ टिभी हेर्ने भनेर जानकारी दिँदैछु। कसरी हेर्ने त यसको लागि सुरुदेखि लास्टसम्म यस भिडियोलाई हेर्नुहोला। सर्वप्रथम तपाईहरु मोबाइलको प्ले स्टोरमा जानुहोस्। गुगल प्ले स्टोरमा गइसकेपछि सर्च गर्नुहोस् net TV, NET net TV search गर्नुहोस् र नेट टिभीलाई इन्स्टल गर्नुहोस्। मेरोमा इन्स्टल छ, म यसलाई ओपन गर्छु। इन्स्टल गर्नुहोस् र यहाँ देखाएको छ live TV, movie, TV show, news, setting, login. यसबाट हामीले लाइभ टिभी हेर्न सक्छौँ, मुभीहरू हेर्न सक्छौँ, टिभी सोहरू पनि हेर्न सक्छौँ, न्युज पढ्न सक्छौँ। यहाँ सेटिङ दिएको छ र लास्टमा छ लगइन। र सुरुमा यसलाई हामीले लगइन गरौँ। लगइन गर्नुहोस्। लगइनमा तपाईँको यहाँ युजर नेम, पासवर्ड, साइनिङ दिएको छ। एनसेलदेखि लगइन गर्ने कि फेसबुकदेखि, वर्ल्ड लिङ्क, भिया नेट होस्, धेरै ठाउँबाट लगइन गर्न सकिन्छ। यहाँ create new net TV account पनि भनेको छ, क्रिएट गर्न पनि सक्नुहुन्छ। र हामीले यसलाई सिधै फेसबुकबाट लगइन गरौँ र फेसबुकलाई दबाउनुहोस् र यहाँ लगइन भइसकेको छ। अनि लाइभ टिभीमा क्लिक गर्नुहोस् र यहाँ खुलिसक्यो। अब खुलेपछि अब यहाँ यसले देखाएको छ Nepali, news, entertainment, sport, movies, music, धेरै क्याटेगोरी छुट्याएर राखेको छ। र नेपाली च्यानलहरू पुरै फ्रीमा छ र कुनै हिन्दी च्यानलहरू, इङ्ग्लिस च्यानलहरूलाई पे गर्नुपर्ने हुन्छ। र नेपाली च्यानल एउटा क्लिक गरेर हेरौँ, सजिलोसँग हेर्न मिल्छ यसलाई। चलिसक्यो। एबी न्युज टेलिभिजन र सगरमाथा टेलिभिजन हेरौँ, चलिसक्यो। र हामीले यसलाई जस्तै इन्टरटेनमेन्ट च्यानलहरू हेर्नु पर्यो भने यहाँ पे छ च्यानलहरू, सोनी, पल, एक्सन, स्पोर्टहरू पनि पेमा छ, एउटा मात्रै छ फ्री। मुभी च्यानलहरू पनि पे छ। र यसको लागि हामीले केही पैसा तिर्नुपर्ने हुन्छ यसको लागि। र तपाईँहरूले टोटल 10 रुपियाँ तिरेपछि हेर्न मिल्ने छ एउटा च्यानललाई। र यसरी बाई गरेर पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, नै भने फ्रीमै हेर्नु परे तपाईँले फ्री च्यानलहरू हेर्न सक्नुहुन्छ र आफूलाई मनपर्दो च्यानलहरू हेर्न सक्नुहुन्छ। फ्रीमा भएको च्यानलहरूलाई हेर्न पैसा लाग्दैन र पे च्यानलहरूलाई हेर्न पैसा लाग्छ। आजको यो टपिक्स यहीँसम्म मात्र छ। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला।